आद्य गुरु शङ्कर पिता नटराज नमो नमः। सतश्रेष्ठ ताण्डव रचयिता नटराज नमो नमः, नमो नमः, नमो नमः, नमो नमः।
सतश्रेष्ठ ताण्डव रचयिता नटराज राज नमो नमः भनेर हामीले यो श्री नटराज स्तुति गाइसकेका छौँ।
अब
केही छिनमै पूज्यवर गुरुदेवको पनि आगमन हुनेछ। यहाँहरू पनि अलि छिटो छरितो गरिकन पाल्नुहोला। यो शुभ कर्ममा, यो पुण्य कर्ममा सरिक भएर सबैले पुण्यलाभ आर्जन गर्नुहोला भन्दै आउनुहोस्, हामी फेरि अन्य भक्ति सङ्गीतहरूले यहाँहरूलाई नमन गर्दै जानेछौँ। जय राधे।
हरिओम। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में प्रभु नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में, जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में प्रभु नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है।
लेकर सिर्फ राम नाम का सहारा, इस दुनिया से करके किनारा। लेकर सिर्फ राम नाम का सहारा, लेकर सिर्फ राम नाम का सहारा, इस दुनिया से करके किनारा, इस दुनिया से करके किनारा। राम जी के, राम जी के रजा में जो रजामंद है, प्रभु राम जी के रजा में जो रजामंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में प्रभु नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। बुरी संगत के रंगत से दूर रहे, निंदा चुगली कभी ना किसी की कहे। बुरी संगत के रंगत से दूर रहे, बुरी संगत के रंगत से दूर रहे, निंदा चुगली कभी ना किसी की कहे, निंदा चुगली कभी ना किसी की कहे। जिसको सत्संग हरदम पसंद है, जिसको सत्संग हरदम पसंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में प्रभु नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद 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 है।
जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनन्द है। मिठो भावले हामीले यहाँलाई नमन गरिसकेका छौँ। हाम्रो
उद्घोषक
गुरुको पनि आगमन भइसकेको छ। हुन त उहाँ आचार्य गुरु हुनुहुन्छ, आफैमा विद्वत हुनुहुन्छ र पनि जुन विधामा पनि एकदम पोख्त, त्यत्तिकै मिजासिला, त्यत्तिकै सरल, त्यत्तिकै गुणी व्यक्तित्व हुनुहुन्छ। हाम्रो उद्घोषक गुरुले केही बाणीहरू राख्न खोज्दै हुनुहुन्छ जस्तो मलाई महसुस भएको छ। तसर्थ यो गुरुदेवप्रति ध्वनि यन्त्र अर्पण गर्न चाहन्छौँ। जय हो, जय हो।
राम राम राम, जय राम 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 राम, राम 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 राम, जय राम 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 राम। दशरथ नंदन राम राम राम, दशमुख मर्दन राम राम राम, दशरथ नंदन राम राम राम, दशमुख मर्दन राम राम राम, दशरथ नंदन राम राम राम, दशमुख मर्दन राम राम राम, राम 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 राम, जय राम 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 राम, राम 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 राम, जय राम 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 राम। दशरथ नंदन राम राम राम, दशमुख मर्दन राम, दशरथ नंदन राम राम राम, दशमुख मर्दन राम राम राम, राम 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 राम, जय राम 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 राम, राम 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 राम, जय राम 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 राम, राम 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 राम, जय राम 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 राम। पशुपति रञ्जन राम राम राम, पाप विमोचन राम राम राम, पशुपति रञ्जन राम राम राम, पाप विमोचन राम राम राम, अनाथ रक्षक राम राम राम, आपद बान्धव राम राम राम, अनाथ रक्षक राम राम राम, आपद बान्धव राम राम राम, राम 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 राम, जय राम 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 राम, राम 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 राम, जय राम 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 राम। मैथिली नन्दन राम राम राम, मारुति वन्दित राम राम राम, मैथिली नन्दन राम राम राम, मारुति वन्दित राम राम राम, अनाथ रक्षक राम राम राम, अनाथ रक्षक राम राम राम, आपद बान्धव राम राम राम, राम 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 राम, जय राम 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 राम, राम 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 राम, राम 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 राम। दशरथ नन्दन राम राम राम, दशमुख मर्दन राम राम राम, दशरथ नन्दन राम राम राम, दशमुख मर्दन राम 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 राम, जय राम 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 राम, जय राम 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 राम, जय राम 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 राम, जय राम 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 राम। सियावर रामचंद्र भगवान को।
हरि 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 ओम हरि हरि। अलिक आवाज बढाइदिनु। हरि ओम। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भगवान सिद्धिविनायक श्री गणेश, जगज्जननी शक्ति स्वरूपा भगवान साम्ब सदाशिव, लक्ष्मी नारायण, सत्यनारायण तथा सम्पूर्ण देवी देवताहरू सबै सबैलाई नमन वन्दना गर्दै आज हामी चतुर्थ दिवसको यो दिवा सत्रको कार्यक्रम लिएर हामी सबै सबै उपस्थित भइसकेका छौँ। सम्मादरणीय भगवत भक्तजनहरू, यहाँ विभिन्न ठाउँदेखि कथा श्रवणको निमित्त यो कथा पण्डलमा पाल्नुहुने सबै सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा साना साना नानी बाबुहरू सबै सबैलाई आयोजकको तर्फबाट म स्वागत गर्दछु, अभिवादन गर्दछु। अब चाँडै नै हाम्रो आदरणीय व्यासाचार्य गुरुदेवको गरिमामय उपस्थित हुन गइरहेको छ।
तत्पश्चात गुरुदेवका मुखारवृन्दबाट हामीले कथा, शिव कथा श्रवण गर्न पाइनेछ र परोपकार अमृत नेपालद्वारा आयोजना गरिएको यो एक महिना श्री शिव महापुराण भक्ति ज्ञान उत्सवमा डुबुल्की मार्नको निमित्त हामी यो पवित्र धाममा रहेका छौँ र असारको 28 गतेदेखि श्रावणको 28 गतेसम्म चल्ने यो एक महिना शिव महापुराणमा सबै सबै नगरवासी, गाउँवासी सबै सबैलाई हामी स्वागत गर्दछौँ। र यहाँ बेलुकाको सत्रमा महाआरती, जुन आरती हेर्नको निमित्त हामीलाई पशुपतिनाथ भारतका विभिन्न ठाउँ जानुपर्छ भने आज भगवानको कृपाले हामीले यसै पवित्र भूमिबाट महाआरतीको दर्शन पनि गर्न पाइरहेका छौँ। आरती आफ्ना नामद्वारा गर्न गराउनलाई यहाँदेखि काठमाडौँ, पोखरा यस्ता दिव्य धाममा गएर आरती गर्दा आरतीमा कर्ता बन्नको लागि हामी जान्छौँ र आज यहीँ यसै पवित्र भूमिमा हामीले आरतीमा कर्ता बन्न पनि पाएका छौँ। बिहानीको सत्रमा दैनिक पूजा हुन्छ। यहाँ धेरै दिदी बहिनीहरू, आमा बुवाहरू आउनुहुन्छ बिहानको सत्रमा पूजा गरेर। धेरै लामो पूजा हुँदैन। यहाँ हजुरहरूले नित्य पूजा भनेको दियो, कलश, गणेश, यहाँ स्थापित भएका देवी देवताको पूजन हुन्छ। पूजन पश्चात आरती हुन्छ। आरती गरिसके पछाडि गुरुदेवले अभिषेक गरिदिनुहुनेछ अनि टीका लगाएर हजुरलाई बिदा गर्नुहुन्छ। धेरै समय लाग्दैन। हजुरहरू पनि आउन चाहनुहुन्छ भने, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने बाहिर रहनुभएका सबै सबै भक्तजनलाई बिहानीको सत्रमा पनि स्वागत छ। यहाँ आएर पूजा गर्न कुनै पनि पैसा लाग्दैन, कुनै पनि टिकट लाग्दैन, सबै आएर पूजा गर्न मिल्नेछ। र कसैले ग्रह शान्ति गर्न हजुरलाई इच्छा लाग्यो, परिवारमा कसैका ग्रहहरू के कस्ता छन्, ग्रह पनि हेराउन मन लाग्यो भनेर भाव जाग्यो भने पनि गुरुदेवहरूले ग्रह पनि हेरिदिनुहुन्छ। आएर देखाउनु होला आफ्नो नाम अनि त्यहाँदेखि जन्ममिति, जन्म समय लिएर आउनुभयो भने ग्रह पनि यहीँ हेरिदिनुहुन्छ। अनि जे जे ग्रह छन् ल यस्ता यस्ता ग्रह रहेछन् अहिले भनेर भनिदिनुहुन्छ। अनि ग्रह शान्ति गर्न मन लाग्यो भने हजुरले ग्रह शान्ति पनि गर्न पाउनुहुनेछ। श्रावणको महिना छ होइन, रुद्री गरौँ, अब आउँदैछ, 2 दिन पनि बाँकी छ। श्रावणको महिनामा हाम्रा परिवारका नामद्वारा एक दिन रुद्री गरौँ भनेर मनमा भाव जाग्यो भने पनि रुद्री गर्न पनि पाउनुहुन्छ। बडा सरल तरिकाले, सहज तरिकाले, धेरै ठुलो खर्च आउँदैन। रु 2100 रुपियाँ हजुरले अर्पण गर्नुभयो भने, दान भेटी अर्पण गर्नुभयो भने त्यही खर्चमा रुद्री गर्न पनि पाउनुभयो, त्यही खर्चमा ग्रह शान्ति पनि गर्न पाउनुभयो। छोटो सानो खर्च, अत्यन्तै खर्च। बाँकी पूजा सामग्री पनि तपाईँले छुट्टै किन्नु पर्दैन, सबै यहीँ उपलब्ध हुन्छ। हजुरलाई पूजा सामग्री पनि हामीले यहीँ तयार गरिदिन्छौँ। त्यतिमै पूजा सामग्रीको छुट्टै पैसा लाग्ला भनेर मनमा भावना जगाउनु होला, लाग्दैन। तसर्थ कोही इच्छुक हुनुहुन्छ भने आउनुहोला। एउटा सुवर्ण अवसर भगवानको कृपाले हामीलाई मिलेको छ। त्यसै गरी हिजोको महाआरतीमा कर्ता हुनुहुन्थ्यो लीला केसी, श्याम केसी, सुकन्या केसी, शिवांश केसी तथा केसी परिवारको नामद्वारा हिजोको महाआरती हामीले सम्पन्न गरेका थियौँ। र आजको महाआरतीमा कोही कर्ता बन्न चाहनुहुन्छ भने आउनुहोला है। कर्ता बन्नको लागि रु 5100 रुपियाँ लाग्नेछ। त्यो 5100 किन त्यति धेरै लिएको जस्तो मनमा पनि तपाईँहरूलाई मनमा भाव लाग्न सक्ला। यी आरती गर्नको लागि एक दिनको आरती गर्न, यी तिनवटा आरती एक दिन गराउँछु भन्दाखेरि 20 देखि 25,000 रुपियाँ लाग्छ। यहाँ लाग्ने खर्चहरू हिसाब गर्ने हो भने एउटा यी तिनवटा आरती गर्न एक दिनको 20 देखि 25,000 रुपियाँ लाग्छ। यहाँ लाग्ने घिउ, कपुर, धुप, बाती अनि त्यहाँदेखि जति पनि पूजन सामग्रीहरू लाग्दछ ती भारतको बनारसबाट ल्याउनुपर्छ। हेर्नुहोस्, यहाँ पाइँदैन ती बत्तीहरू, ती फुलबत्तीहरू, त्यति ठुला खालका बत्तीहरू। यहाँ साना साना फुलबत्ती पाइन्छन्, ती ठुला यी महाआरतीका लागि बत्तीहरू पनि पाइँदैनन्। त धेरै ठुलो खर्च छ, तर पनि आयोजक परिवारले के गरेको छ भने सानो खर्चमा सबैलाई आरती गर्ने एउटा अवसर मिलोस्, सबैले आरती गर्न पाउन्, आफ्ना पितृहरूका नामद्वारा पनि आरती बत्ती बाल्न पाउन्, आफ्ना परिवारमा सुख शान्ति समृद्धिको लागि पनि भगवानको लागि बत्ती बाल्न पाउन्, आरतीमा कर्ता बन्न पाउन् भनेर रु 5100 मात्र राखेको छ। न्यूनतम शुल्कमा पनि तपाईँले महाआरतीमा कर्ता बन्न पाउनुहुनेछ। त्यही रकम अब फेरि छुट्टै दिनु पर्दैन, 5100 दिनुभयो भने त्यसैमा ग्रह शान्ति पनि गर्न पाउनुहुन्छ। फेरि छुट्टै ग्रह शान्तिको लागि पैसा दिनु पर्ला भनेर नसम्झिनु होला। त्यसैमा रुद्राभिषेक पनि गर्न पाउनुहुन्छ। अनि त्यस दिनको आरती पनि तपाईँकै नामद्वारा हुन्छ। एउटा सम्मान पत्र पनि आयोजक समितिले हजुरलाई प्रदान गर्नेछ, प्रेममाला सम्मान, एउटा रुद्राक्ष माला आशीर्वाद स्वरूप तपाईँलाई प्रदान गर्नेछ। त्यसै गरी एउटा रामनामीद्वारा पनि हजुरलाई, हजुरका परिवारलाई हामीले सम्मान गर्नेछौँ। र कोही इच्छुक हुनुहुन्छ महाआरतीमा नाम टिपाउन चाहनुहुन्छ भने हाम्रो सचिवालय खुला रहेको छ, हजुरले गएर सचिवालयमा नाम टिपाउन मिल्नेछ। अनि अझै पनि जानकारी चाहियो, अझै पनि बुझ्नु भएन भने पनि सचिवालयमा आएर सोध्न सक्नुहुनेछ। अनि यहाँ लाख बत्ती बाल्दा के गर्नुपर्छ गुरु? हाम्रो आमाले लाख बत्ती बाल्न खोज्नु भएको थियो, के नियम छ भनेर अघि एकजना भक्त आउनुभएको थियो। उहाँलाई भने लाख बत्ती बाल्नलाई केही नियम पर्दैन, तपाईँले लाख बत्ती आफूले काटेका छन् भने लिएर आउनु, होइन म किनेर ल्याउँछु भन्नुहुन्छ भने किनेर पनि ल्याउन सक्नुहुनेछ। अनि हामीले श्रावणको 27 गते करोड बत्ती बाल्ने हामीले योजना गरिरहेका छौँ।